यही देशमा बसेर रोजगारी सिर्जना गर्न सक्नु नै अबको वाद हो, अबको सिद्धान्त हो र अबको विचार हो। हामी यही विचारमा अगाडि बढ्नेछौँ, अरू केही पनि होइन।
हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हिन्दू राष्ट्र कायम गर्ने हाम्रो अभियान। पटक पटक हेऱ्यौ अरूलाई, यसपटक हेरौँ राप्रपालाई। एक मौका राप्रपालाई, एक भोट हलोलाई। राप्रपा पार्टीको जिल्ला कार्यसमितिको आह्वान, हलो चिन्हमा मतदान। हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हिन्दू राष्ट्र कायम गर्ने हाम्रो अभियान। पटक पटक हेऱ्यौ अरूलाई, यसपटक हेरौँ राप्रपालाई। एक मौका राप्रपालाई, एक भोट हलोलाई। राप्रपा पार्टीको जिल्ला कार्यसमितिको आह्वान, हलो चिन्हमा मतदान।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी,
हाम्रो स्वाधीनता, हाम्रो स्वाभिमान, हिन्दू राष्ट्र कायम गर्ने हाम्रो अभियान। पटक पटक हेऱ्यौ अरूलाई, यसपटक हेरौँ राप्रपालाई।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रम उद्घाटनको लागि प्रमुख अतिथिज्यूलाई धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छौँ।
मैले आसन ग्रहणको क्रममा गर्न चाहे। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य योगेन्द्र रावललाई ड्यासमा आई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रदेश कमिटिका सहसचिव हरि बरालज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। अब हाम्रो कार्यक्रम उपस्थित भइसक्नु भएको छ र हामीले अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने कुरा यहाँहरू समक्ष निवेदन गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री भीमप्रसाद गौतमज्यू मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पूर्व उपाध्यक्ष दिल विकास राजभण्डारीज्यूलाई म स्टेजमा आई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक कुँवरज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हिक्मत जङ कार्कीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका अध्यक्ष पञ्चराम गुरुङज्यूलाई स्टेजमा आई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
देश आतङ्क भयो, देश आतङ्क भयो, राष्ट्रभरिमा चाहिँ ठुलै मान्छेको चाहिँ क्षति भयो, मर्नु पर्यो विकासमा। त्यसैले नेपालीहरू थुप्रै मरे। त्यसैले चाहिँ यहाँ धेरै प्रभाव छन्। त्यो अवस्थामा यातायात क्षेत्र, व्यापारिक क्षेत्र, सामाजिक क्षेत्र, हरेक क्षेत्रमा प्रभावित भएको छ। अब के भए पनि राम्रो भएको छ। अब निर्वाचन आइरहेको अवस्थामा अब चाहिँ हामी लागेर जनतासँग चाहिँ घर दैलो चाहिँ कार्यक्रम गरेर अगाडि बढ्ने सिवा अरू के छैन। हामीले देश र राष्ट्र हितको लागि चाहिँ काम गर्ने प्रतिज्ञा भन्न जनाएर हामी अगाडि बढ्ने सिवाय अरू के छैन। अहिले हिजो मात्रै यहाँ चाहिँ पाँच दलीय समूहले चाहिँ एउटा चाहिँ सहमति गरेर चुनावमा जाने गरिरहेको छ भने हामी पनि सहकार्य गर्नमा पछि हट्ने छैनौँ। यसैले म भन्छु, हाम्रा चाहिँ जिल्ला जिल्लाबाट तहबाट आउनुभएका नेताहरूबाट चाहिँ आफ्नो भनाइ यहाँ राख्ने अवसरमा हामी सुन्न पाउँछौँ भन्दै यो जुन चाहिँ आजको कार्यक्रममा सहभागी सम्पूर्ण सबै दाजुभाइ दिदीबहिनी सबैमा चाहिँ हार्दिक अनुरोध गर्दै यहाँहरूलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै म धन्यवाद म बिराउँछु। धन्यवाद।
अब यो देशको बागडोर सम्हाल्ने होइन, तपाईहरु अब उमेर पुगिसक्यो, तपाईहरु धेरै पाप गर्नुभयो यो देशमा, तपाईहरुले धेरै जनतालाई मार्नुभयो, धेरै जनतालाई रुवाउनुभयो। त्यो पापबाट मुक्ति पाउनको लागि अब तपाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस् अनि धर्म कर्म गर्नुहोस्। शरीरले सक्नुहुन्छ भने तीर्थयात्रा जानुहोस्। यदि तपाईहरु तीर्थयात्रा गर्न जाँदा तपाईहरुको स्विस ब्याङ्कको खातामा खाता रित्तिएको छ भने तपाईहरुलाई हामी त्यो तीर्थयात्रा गर्नको लागि तपाईहरुको स्विस ब्याङ्कमा हामी पैसा राखिदिनेछौँ, अथवा हामी तपाईहरुको स्विस ब्याङ्कको खातामा फेरि जनताले चन्दा उठाएर तपाईहरुलाई तीर्थयात्रा गर्नको लागि सहयोग गर्नेछौँ। किनभने हामी राष्ट्रिय प्रजातन्त्र पार्टी देश र जनताको लागि, देश र जनताको हितको लागि जस्तो सुकै मूल्य चुकाउन पनि र जस्तो सुकै समस्या आए पनि सहन तयार भइसकेका छौँ। त्यसै कारणले गर्दा म हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिलेको यस चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिई आफूले गरेको पापबाट पुण्य कमाउनको लागि म विनम्र अनुरोध गर्दै समय धेरै धेरै भइसकेको छ। मभन्दा पछाडि पनि हाम्रा विशिष्ट नेताजीहरूले धेरै कुराहरू भन्न बाँकी भएकोले मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्र।
धन्यवाद आफ्नो सारगर्भित भनाइको लागि। र यसै गरी शुभकामना मन्तव्यको क्रममा छोटो शुभकामना मन्तव्यको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य हिक्मत कार्कीज्यूलाई म निवेदन।
आज एउटा गीतै तपाईँहरूले सुन्नुभयो होला, पीर भन्ने गीत तपाईँहरूले सुन्नुभएको छ। त्यो पीर भन्ने गीतले माओवादीको प्रचण्डदेखि लिएर बाबुराम भट्टराईसम्मलाई हल्लायो, हल्लायो, हल्लायो। त्यस कारणले गर्दा यी माओवादीहरूको जुन रोडम्याप थियो त्यो रोडम्याप नै गलत रहेछ भन्ने कुरा आजको वर्तमान परिस्थितिले हामीलाई देखाएको छ। म तपाईँहरूलाई धेरै कुरा के भन्ने, आज दुबईमा, तपाईँको स्विजरल्यान्डमा, विश्वको अनेक राष्ट्रमा यी काङ्ग्रेस र कम्युनिस्ट भनाउँदाहरूले पैसा थुपारेर राखेका छन्। जुन दिन यो देशमा सङ्कट आउँछ त्यो दिन यिनीहरू सबभन्दा पहिला हेलिकप्टर चार्टर गरेर गइहाल्छन्। त्यस कारणले गर्दा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएको महाधिवेशन पश्चात हामीले केन्द्रीय अध्यक्षको रूपमा राजेन्द्र लिङदेनज्यूलाई प्राप्त गरेका छौँ। उहाँको अध्यक्षतामा आज देशभरि माहौल यस्तो सिर्जना भएको छ कि आज राष्ट्रमा वैकल्पिक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी बन्यो बन्यो, यो कुरा तपाईँहरूले अब बुझ्न सक्नुहुन्छ। म आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दछु, वैशाख 30 गतेको निर्वाचन उपमेयरमा तपाईँहरूले गएको निर्वाचनमा विजय गराउनुभयो। उपमेयरले हामीलाई काम गर्न राम्रो दिएन, हामीलाई मेयर पनि चाहियो, उपमेयर पनि चाहियो, त्यसको फेरि हामी बनाउँछ पार्नु। यति भन्दै म तपाईँहरू सम्पूर्णलाई शुभेच्छा व्यक्त गर्दछु, तपाईँहरूको उपस्थितिको निमित्त धन्यवाद व्यक्त गर्दछु। जय राष्ट्र, जय जनता।
मूल्याङ्कन गरेर काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, माओवादीका साथीहरूलाई म अनुरोध गर्दै अब हामीलाई साथ दिने एकचोटि साथ दिनुहोस्। हामीले केही परिवर्तन ल्याउन सक्यौँ भने हामीले राज्य गर्नेछौँ, सकेनौँ भने हामीले हात उठाएर तपाईँहरूलाई छोडिदिनेछौँ। त्यस कारणले म नम्र अनुरोध गर्दछु, तपाईँहरूको मन परिवर्तन गरेर असत्यमा सत्यमा आउनुहोस्। यही मेरो दुईटा अनुरोध गर्दै मेरा दुई शब्द यहीँ रोक्दछु। धन्यवाद।
धन्यवाद शुभकामना मन्तव्यको लागि। त्यस्तै बेनपा 2 बस्ने सुदन सापकोटा अभिग्रहणको लागि मञ्चमा ल्याउने व्यवस्था गरिदिनुहोस् बेनीको साथीले अध्यक्षज्यूबाट टीका गराउनको लागि। त्यस्तै बेनपा 3 अर्जुन सुवेदी, बेनपा।
काटिएर फालिएको राजाको सन्तानलाई जर्मनबाट खोजेर आएर आज राजसंस्था स्थापना बेलायतमा भइरहेको छ। आज बेलायतमा राजाको शासन छ, अस्ट्रेलियामा राजाको शासन छ, स्पेनमा भन्नुहोस्, स्पेनमा पनि त्यसरी लखेटिएको राजा हो। तर आज त्यहाँ त्यो लखेटिएकै राजा फेरि पनि आज ल्याएर राजा बनाइएको छ। त्यस कारणले गएको राजा फेरि राजा हुन सक्दैन भन्ने कुरा आउँदैन। तपाईँले नजिकको कम्बोडियामा 10-12 वर्ष अगाडि मात्र हेर्नुभएको छ, त्यहाँ पनि गणतन्त्र आएपछि राजालाई फालियो। राजाका पक्षका दसौँ लाख मान्छे मारिए, तर पछि फेरि केही वर्ष पछाडि गणतन्त्रको शासन चल्न सकेन, राजा नै चाहियो भनेर फेरि राजसंस्था ल्याएर राखिएको अवस्था। त्यसकारणले राजसंस्था आउन सक्दैन भन्ने कुरा होइन। तपाईँले राजसंस्थाको इतिहास हेर्नुहुन्छ भने ज्ञानेन्द्र सरकार दरबारबाट छोडेर गएको अवस्थामा
250 वर्ष शासन बितेको राजा राजसंस्था छोडेर गएको अवस्थामा हाँसी हाँसी चाहिँ राजा रानी जङ्गल बसेको अवस्था छ। तपाईँ हामी भएको भए हामी सहन सक्दैनौँ। राजा रानी, राजा राजा भनेको त्यो संस्था हो, ठुलो आँखो हुन्छ, ठुलो छाती हुन्छ। त्यस कारणले दरबारमा पत्रकार सम्मेलन गरेर पत्रकारहरूले कुर्सीले हिर्काउँदा समेत राजाले हाँसी हाँसी जनताको नासो यदि मलाई चाहँदैन भने जनतालाई म छोडेर जान्छु भनेर हाँसी हाँसी रानीलाई लिएर जङ्गल पसेको इतिहास आज हामीले सम्झिरहेका छौँ। त्यसो हुनाले हामीले संवैधानिक राजसंस्था भनिरहेका छौँ। त्यो संस्था हामी सम्पूर्ण नेपाली बचाउने, नेपाल बचाउने राष्ट्रिय एकताको प्रतीकको रूपमा राजा हुनुपर्छ भनेर हामी, त्यस कारणले राजा हुन नसक्ने भन्ने कुरा छैन। म यो भ्रम मात्र हटाउन खोजिरहेको। अर्को कुरा, हिन्दू धर्मको जुन हाम्रो चाहिँ धार्मिक आस्था थियो, कङ्ग्रेस र कम्युनिस्टले बेचेर खाए, धर्मनिरपेक्षता ल्याए। किन त भन्दाखेरि तपाईँको वेदको तपाईँले चाहिँ हेर्नुहुन्छ भने आज अमेरिकाको महत्त्वपूर्ण संस्था अनुसन्धान संस्था नासा हो। नासामा वेदको अध्ययन हुन्छ, नासामा ज्योतिष शास्त्रको अध्ययन हुन्छ। आज संस्कृतको जर्मनमा विश्वविद्यालय खोलिएको छ। नेपालीले आफ्नो संस्कृति भुले, आफ्नो धर्म फाले, तर विदेशको त्यो संस्कृतको अध्ययन भइरहेको छ। त्यस कारणले अब म धेरै समय लिन चाहन्न। एउटै मात्र अन्तमा एउटा संस्कृतको श्लोक भन्न चाहन्छु। संस्कृतको एउटा श्लोक छ, वरमेको मुनिपुत्रो न च मूर्ख शतान्नपि एकाश्चन्द्रत्वं हन्ति न च तारागणोऽपि। वरमेको मुनिपुत्रो न च मूर्ख शतान्नपि, 100वटा मूर्ख छोरा जन्माउनु भन्दा एउटै गुणवान छोरा हुनु आवश्यक छ। त्यस्तै लखौँ ताराहरूले उज्यालो दिन सक्दैन, एउटै चन्द्रमाले उज्यालो दिन सक्दछ। त्यो राजा हो। त्यो राजसंस्था ल्याउनको लागि हामी तयार हुनुपर्छ। त्यस्तै त्यो ल्याउनको लागि, यो राष्ट्र बचाउनको लागि, राष्ट्रमा समृद्धि ल्याउनको लागि पार्टीले नेता चुनेको छ राजेन्द्र लिङदेनलाई। यो हाम्रो भाग्य हो, पार्टीको मात्र होइन, सम्पूर्ण नेपालीको भाग्य हो। यति भन्दै म बिदा लिन चाहन्छु।
आउँदैछ पार्टी प्रवेश गर्ने साथीहरूको लागि यो सुनौलो अवसर हो। भोलि बिहान तपाईँहरू छुट्न सक्नुहुन्छ, यो अवसर नमिल्न पनि सक्छ। त्यसैले इच्छा भएका साथीहरूलाई सधैँ हृदयका साथ मञ्चमा आएर अध्यक्षज्यूबाट टिका ग्रहण गरेर पार्टी प्रवेश गरिदिनु हुन हामी आयोजक हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी साथीहरू, विश्वास खत्री, नवीन केसी, सज्जन केसी, जीवन केसी, सुभाष केसी, कुमार केसी, सागर केसी, बानका साथीवासी यी तमाम नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू राष्ट्रिय प्रजातन्त्रको आस्था र भरोसाका आधारमा आज अध्यक्षज्यूबाट टीका ग्रहण गर्ने पार्टी प्रवेश गर्नुभएको छ। उहाँहरूलाई हाम्रो तर्फबाट पनि मुनि मुनि धन्यवाद दिन चाहन्छौँ।
गाउँ गाउँमा म घुमेको छु अहिले। बागलुङमा म 3वटा गाविस घुमेर आएँ 3 दिन। तर अध्यक्षजीलाई यदि साथ दिने हो भने वरिपरि घुमेर होइन, चाकरी गरेर होइन, काम गरेर देखाउनु पर्ने बेला आएको छ दाजुभाइ दिदीबहिनीहरू। आज तपाईँ जहाँ जानुहोस्, केही गर्छ भने लिङदेनले गर्छ भन्ने वातावरण सिर्जना भएको छ। म हिजो बागलुङमा गएँ, कङ्ग्रेसको गठमा गएँ, त्यहाँ एकजना महिलालाई हाम्रो देवी कनेरले सोध्नुभयो, म त आएँ नि राप्रपाको गाई चुम्ला लिएर, के गर्नु? बडो सहज तरिकामा भन्नुभयो, तपाईँ के चिन्ता गर्नुहुन्छ? कङ्ग्रेसको हामीले हेरिसक्यौँ, यो कङ्ग्रेसको एरिया हो, एमालेको पनि हेरिसक्यौँ, गर्छ भने लिङदेनले गर्छ। हामी महिलाहरू बसेर हामीले अब राप्रपालाई हराउनु भोट हाल्नुपर्छ भन्ने निर्णय गरिसक्यौँ, के चिन्ता गर्नु? गयौँ माथि गाउँ, एकजना केदार भन्ने हाम्रो क्षेत्रीय अध्यक्ष उहाँ एउटा मात्रै हुनुहुन्थ्यो। उहाँको बाउ अहिले पनि काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ। सायद यहाँ सुन्नु आउनु भएको छ उहाँ अहिले। मैले लिएर बाउ होइन, अब छोरा सही बाटोमा हिँड्छ, तपाईँले साथ दिनुपर्छ भन्दाखेरि सहज रूपमा भन्नुहुन्छ। हामीलाई उकुस मुकुस भएको छ, हामीलाई उकुस मुकुस भएको छ। मैले भनेको छोराले मानिन, तर बाटो ठिकै छ। छोरा उठ्यो भने मैले भोट हालेँ, सबैले भोट मागे। म भोलि उहाँको भाषण सुन्न आउँछु भन्नु। माथि युवाको जमात भेट भयो, युवाको जमातले हामीलाई रोके। अब एक दिन लिङदेनलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने सबैको आवाज आयो। अहिले सबै सुन्नु भएको छ। त्यस कारणले हामीले काम गरौँ। अबको समय हाम्रो हो। मलाई कुनै मतलब छैन दाजुभाइ दिदीबहिनीहरू। म 80 वर्ष पुगेको मान्छे, यो मेरो नाफाको जिन्दगी हो। भीमप्रसाद गौतमले अहिले पनि कसम खाएर तपाईँलाई निवेदन गर्न सक्छु, यो अञ्चलमा कुनै एकजना विरोधीले पनि भीमप्रसाद गौतमले भ्रष्टाचार गर्यो भनेर भन्छ भने म कानमा कौरी घुमेर हिँड्नु तयार छु। म त्यो मान्छे हो। यो जिल्लाको विकास निर्माण, यो अञ्चलको विकास निर्माण भीमप्रसाद गौतमले जति गरेको छ, यो सायद न आउनेले गर्छ न पहिलाकोले गर्छ। त्यस कारणले मेरो यो नाफाको जीवनलाई यो राष्ट्र बचाउने अभियानमा म लागेको छु। दाजुभाइ दिदीबहिनीहरू, राष्ट्र सङ्कटमा छ। यो सङ्कटलाई जोगाउन सक्यो भने युवा नेताले लिङ्गले मात्रै बचाउन सक्दछ। त्यस कारणले सायद मेरो समय भइगयो होला। म लामो बोल्न चाहँदैन। मैले तन मन जागर चलाएर तपाईँहरूलाई मेरो यो नाफाको जिन्दगीले जति सक्छ यो सहयोग सद्भावना गर्नेछु। मेरो निम्ति केही छैन दाजुभाइ दिदीबहिनीहरू। नाङ्गै आउने हो, नाङ्गै जाने हो, जे जति गर्न सकिन्छ यही गर्ने। त्यस कारणले यो 81 वर्षको उमेरमा पनि म गाउँ गाउँ घुमेको छु। यहाँ धेरै साथीहरू छन्, सबै साथीहरूलाई म निवेदन गर्न चाहन्छु, गाली गरेको होइन, जानुहोस् गाउँमा, कुरा गर्ने होइन, काम गर्ने हो, षड्यन्त्र गर्ने होइन, पार्टी एकता भएर अगाडि बढ्ने हो। समय हाम्रो आयो, त्यो समय लिङदेनले लिएर आयो है दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले एकचोटि लिङदेन हाम्रो पार्टीको अध्यक्षज्यूलाई प्रधानमन्त्री बनाऊ, भ्रष्टाचारको अन्त हुनेछ। तपाईँले भन्नुहोस्, अब देश प्रेमीलाई भोट हाल्ने कि राष्ट्र जोगाउनलाई भोट हाल्ने, भ्रष्टाचार गर्ने व्यक्तिलाई भोट हाल्ने कि आमाको रगत खाने तपाईँले भ्रष्टाचार गरे भने भन्न मान्छेको पार्टीलाई भोट हाल्ने? यो बेला आयो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूसँग ढुक्केर आउनुहोस्। धेरै मान्छे गाउँमा घुमेको छैन होला, भीमप्रसाद गौतम घुमेको छैन 80 वर्षमा पनि। म अहिले करिब करिब 20 गाउँपालिका घुमेँ, सबैको एउटै आवाज छ, अब घोपालो बाटो छ। त्यसलाई हामीले उपयोग गरौँ, जनतालाई बुझाउँ दाजुभाइ दिदीबहिनीहरू। यस कारणले म लामो समय लिन चाहन्न, किनभने हाम्रो अध्यक्षज्यूकै हामीले भाषण सुन्नु छ, हाम्रो भ्रष्टाचार अभियन्ताको भाषण हामीले सुन्नु छ। त्यस कारणले म लामो समय लिन चाहन्न। अबको यो अवसरलाई तर म भनेर होइन, हामी भनेर अन्त गरौँ दाजुभाइ दिदीबहिनीहरू। देश जोगाउँ, देश बचाउँ, राष्ट्रलाई जोगाउँ, यही भनेर बिदा हुन्छु। जय राष्ट्र।
ज्ञानेन्द्रजी हामी सँगै एउटा अभियानमा पनि सँगसँगै हामी अभियान पनि चलायौँ। आज ज्ञानेन्द्रजी पार्टीको नेता भइसक्नु भएको छ, युवा नेता, उहाँलाई बधाई पनि भन्न चाहन्छु। र सँगसँगै एउटा देशले हिजो हामी आन्दोलनमा लागिरहँदाखेरि जसरी वंशवादको कुरा गऱ्यौँ, जसरी परिवारवादको कुरा गऱ्यौँ, जसरी जातीयवादको कुरा गऱ्यौँ, त्यही नेतृत्वहरूले स्कुलिङ गरेका शिष्य हामी र त्यही नेतृत्वहरूले आज त्यही कुरालाई चाहिँ पछ्याइरहेको अवस्थामा रा प्र पा पार्टीले चाहिँ एउटा वंशवादलाई चिरेर, एउटा जातिवादलाई चिरेर जसरी राजेन्द्र लिङदेनज्यू अध्यक्षमा आउनु भएको छ, पक्कै पनि यो परिवर्तनको सङ्केत हो भन्ने लाग्छ। र उहाँलाई पनि म एउटा शुभकामना भन्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। सँगसँगै यत्रो वर्ष भइसक्यो हामीले परिवर्तनको नाममा धेरै आन्दोलनहरू, धेरै दुःख पीडा पनि झेलेका छौँ, सबै कुरा गरेका छौँ। म धेरै ठुलो भाषण चाहिँ भन्न आएको होइन, म आज विशेष यहाँ आएको चाहिँ तपाईँहरूको यो कार्यक्रमलाई शुभकामना दिन र यहाँ जसले रा प्र पा पार्टी प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई बधाई पनि दिन आएको हुँ। र एउटा खुसी लाग्छ, एउटा जनजातिको छोरालाई हामीले हुन त बाहुनहरूलाई धेरै हेऱ्यौँ, बाहुनवादले बिगाऱ्यो भनेर भनिरहेको छौँ, तर हामीले साथ किन नदिने त जनजातिको छोरालाई भन्ने एउटा प्रश्न पनि उठिरहेको थियो। त्यही कुरामा हाम्रो भविष्यमा सहकार्य पनि हुन सक्छ होला जस्तो लाग्छ। आज म एउटा शुभकामना दिन मात्र म तपाईँहरूको सामने आएको छु। भविष्यमा हाम्रो लामो लामो सहकार्य हुन सक्छ र त्यो सहकार्यको यात्रामा हामी सँगै सँगै हुन सक्छौँ भन्ने पनि म चाहिँ विश्वस्त छु। र सँगै यो पनि भन्न चाहन्छु, यो देशले धेरैचोटि अभिभावक खोजेको थियो, तर एजेन्टहरू मात्र पाए, अभिभावक पाउन सकेन। त्यो अभिभावक ग्रहण गर्ने ताकत यो रा प्र पा पार्टीले र अहिलेको नेतृत्वले राखोस् भन्ने म शुभकामना दिन चाहन्छु। एजेन्ट धेरै भए। म अघि बिहान आउँदै गर्दाखेरि तपाईँको पोखरा हुँदै अब म बागलुङ कालिका माताको एउटा आशीर्वाद पनि भनौँ, एउटा शक्तिपीठको आशीर्वादले मैले अघि दीपिका बुवालाई पनि भने, तपाईँ यस्तो ठाउँमा जन्मिनु भएको छ, यो शक्तिको केन्द्रको ठाउँमा, तर यहाँ किन यस्तो दानव जस्ता मान्छेहरू नेतृत्वमा छानिरहेका छन्, किन यहाँ अभिभावक पाउन सकेन, होइन? किन चाहिँ यहाँ चाहिँ यस्ता खालका चाहिँ जहिले झुटा सपनाहरू देखाएर चाहिँ नेतृत्वहरूलाई पुर्याउनलाई जनताहरू उत्प्रेरित भएका छन् भन्ने एउटा जिज्ञासा पनि राखेको थिएँ। आशा गर्छु म बागलुङ कालिकाले अबको यो स्थानीय निर्वाचन, यो प्रतिनिधि सभाको निर्वाचनमा यस्ता एजेन्टहरूलाई फालेर यो बागलुङले नेतृत्व गरोस्, यो बागलुङले एउटा सन्देश दियोस्, यो बागलुङले एउटा बिगुल फुकोस्। अब देशमा साँच्चीकै अभिभावक जन्मिएको छ, साँच्चीकै अभिभावक बन्न लायक नेताहरू छानिएछ र त्यो अभिभावक चाहिँ रा प्र पा नेपालका साथीहरूले राजेन्द्र लिङदेनज्यूको नेतृत्वले चाहिँ त्यो अभिभावक पुरा गर्नेछ भन्ने यो बागलुङले सन्देश दियोस् भन्ने आफ्नो छोटो मन्तव्य राख्दै म तपाईँ सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण बागलुङवासी जनता समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
यही देशमा बसेर रोजगारी सिर्जना गर्न सक्नु नै अबको वाद हो, अबको सिद्धान्त हो र अबको विचार हो। हामी यही विचारमा अगाडि बढ्छौँ, अरू केही पनि होइन। कोभिड भएको थियो, म हिजो त्यो दिन जलजली याद गर्छु। कोभिड दोस्रो पटक भयो। कोभिड दोस्रो पटक भइसके पछाडि मलाई बागलुङ कहाँ कहीँ कतै थाहा थिएन। पोखराको एउटा ठुलो घटना घट्यो। अक्सिजन नपाएर झन्डै एकै दिनमा 3 देखि 4 जना मान्छे एकै दिन, 4 होइन 12 जना मान्छे एकै दिनमा अस्पतालमा उपचार गराइएका मानिसहरू थिए। र त्यो सँगै अवस्था यस्तो भयावह अवस्था थियो। बागलुङको आज यो चोकमा, यो चौराहामा तपाईँ हजारौँ मान्छे हुनुहुन्छ। यो चौराहामा म आउँदै गर्दा मैले बागलुङ त्यहाँभन्दा अगाडि पाइलो पनि टेकेको थिएँ। बागलुङ कहाँ हो, यो बागलुङ लुम्बिनी, बागलुङ यो धौलागिरीमा पर्छ भन्ने मात्रै थाहा थियो। यहाँसम्म पोखराभन्दा माथि उक्लेको थियो। र कोभिडको बेला हामी झमझम पानी परिरहेको बेला घरबाट मान्छे बाहिर निस्किन नसक्ने अवस्था थियो। त्यो अवस्थामा हामी बागलुङमा आयौँ। हामी बागलुङमा आएर निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहँदा धौलागिरी अस्पताल, अञ्चल अस्पतालमा हामी पुग्यौँ। त्यसको अवस्था यति दर्दनाक अवस्था थियो कि तपाईँले अहिले कल्पना पनि गर्न सक्नुहुन्न। त्यहाँ न त अक्सिजन मेसिन थियो, न त बिरामी बोक्ने गाडी थियो। त्यहाँका अध्यक्षले, त्यो धौलागिरी अञ्चल अस्पतालको अध्यक्षले हामीसँग हात जोडेर हार गुहारमा आएका थिए, तर तपाईँले जनताले जिताएका जनप्रतिनिधि घरमा बसेर भोज गरिरहेका थिए। यही फरक छ, यही के हो गणतन्त्र? मलाई लाग्छ हाम्रो पार्टीबाट पनि नगर उपाध्यक्ष हुनुहुन्छ। यदि उहाँले गलत काम गर्नुभएको छ भने अब आउने चुनावमा तपाईँले नचुन्नुहोस्, म यहीँबाट घोषणा गर्न चाहन्छु। यदि राम्रो काम गरेका छन् भने चुन्नुहोस्, किनभने कुनै पार्टी र दल र व्यक्तिको कुरा होइन। सिङ्गो यो पार्टीभित्र अहिले पनि म भन्न चाहन्छु, कुनै चोरले टिका लगाउँदैमा त्यो साधु बन्दैन, कुनै साधुले टिका लगाउँदैमा त्यो चोर बन्दैन। पार्टी बन्ने भनेको आचरणले हो, बन्ने भनेको विचारले हो। आज यो देशमा, यो मुलुकमा, आज बागलुङमा के भएको छ तपाईँले देख्नुभएको छ। बागलुङका यहीँका नेताहरू पटक पटक मन्त्री बने, पटक पटक सत्ताको ठुल्ठुलो कुर्सी पट्काए, यतिसम्म पनि गरे कि गरिब दुखीका जनताका छोराछोरीलाई काखमा बन्दुक बोक्न लगाए, बुर्जुवा शिक्षा भने तपाईँकै दाजुभाइ दिदीबहिनीहरूलाई बम पड्काएर मारे। आज तपाईँका दलित जो दाजुभाइहरू हुन्छ, सबैभन्दा बढी दलितलाई पीडित बनाएर काखमा बन्दुक बोकाएर मारे, आफ्ना छोराछोरी अमेरिका पढ्नु। यही हो। यसलाई क्रान्ति भन्छ भने यदि कसैले, यसलाई यदि गणतन्त्र कसैले भन्छ भने कि त्यो भन्ने मान्छे अन्धो हो कि त्यो सुन्ने मान्छे बहिरो हो, त्यहाँभन्दा अर्को कोही पनि होइन। यो क्रान्ति होइन। आज यो मुलुकमा हामी के हो याद छ तपाईँलाई? दिनभरि त्यो आकाशमा उड्ने चरा फर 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 घुमेर घुम्न जान्छ, कहाँ जान्छ कहाँ जान्छ, कुन ठाउँ जान्छ कहाँ जान्छ, केही अत्तो पत्तो हुँदैन। जब त्यो चरा साँझ पर्छ नि आफ्नो गुटमा फर्किन्छ। हो, आज त्यस्तै नेपालमा तपाईँहरूलाई म आग्रह र अनुरोध गर्न चाहन्छु, विभिन्न वाद मान्नुभयो, कसैले लेनिनवाद मान्नुभयो, कसैले भिलिनवाद मान्नुभयो, कसैले मार्क्सवाद, कसैले काक्सवाद भन्नुभयो। मान्ने तपाईँको अधिकार, त्यो अधिकारमाथि प्रश्न चिन्ह खडा गर्ने म कोही होइन। तर जसरी त्यो चरा दिनभरि डुलेर राति आफ्नो गुटमा फर्किन्छ, त्यस्तै यी विदेशी वाद त्यागेर अब तपाईँ सबै कम्युनिस्ट र काङ्ग्रेसहरू प्रजातन्त्र पार्टीको राष्ट्रवादमा फर्किनुहुन्छ भन्ने मलाई आशा र भरोसा। किन हामीले आज यो भूमिमा उभिरहँदाखेरि मेरो यहाँभन्दा अलिकति तल जानेर अहिले मैले भाषण गरिरहेको छु। काली गण्डकी र काठे खोलाको बिचमा रहेको अवस्थित रहेको कालिका भगवती मन्दिर छ। कालिका भगवती मन्दिर जो छ, यो तपाईँहरूको आस्था हुन सक्छ, हामीहरूको आस्था हुन सक्छ। नेपालभरिका मात्र होइन, नेपाल र भारत लगायत जहाँ जहाँ हिन्दू छन् त्यो सबै हिन्दूहरूको आस्थाको केन्द्र हुन सक्छ। तर यो आस्थाको केन्द्र मात्र होइन, अर्थतन्त्रको उपज पनि हो, यो इकोनोमी पनि हो, यो देशको अर्थव्यवस्था पनि हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले के चाहन्छ भने कालिका मन्दिरमा दर्शन गर्ने आस्था मात्र होइन, त्यो दर्शनार्थी र ती पर्यटकबाट मनज्ञ आम्दानी गरेर देशको अर्थतन्त्र विकास गर्ने नेपालवादको सिद्धान्त स्थापित गर्छ भन्ने। हामीलाई फ्रान्सको पेरिसमा के भयो त्यसको प्रचार गरेर यो देश बन्दैन। तपाईँलाई अहिले पनि आग्रह गर्न चाहन्छु, तपाईँको घर यदि झुप्रोले भरिएको छ, यदि तपाईँको घर पुराका पुरा तपाईँको घर झुप्रोले भरिएको छ, तपाईँको घर माथि आकाशे पानीबाट टिप टिप चुइनेछ र माथि जुन लागेको छर्लङ्गै देखिन्छ, तर त्यो घर बलियो बनाउनका लागि त्यसलाई टाल्नुपर्छ, त्यसलाई लिपोत गर्नुपर्छ। यदि चुइने छत छ भने त्यसलाई चुइने छतलाई टाल्नुपर्छ, घरमा प्वाल परेछ भने त्यसलाई लिपोत गर्नुपर्छ, बल्ल त्यो घर बलियो हुन्छ, त्यो घर राम्रो हुन्छ। त्यस्तै यो मुलुक र यो देश पनि एउटा घर हो, हाम्रो घर हो, हाम्रो साझा घर हो। यो घर आज अविकसित छ, आज यो घर अल्पविकसित छ, आज यो घर भ्रष्टाचारीले तहस नहस पारेका छन्। तर यो घर बलियो बनाउनका लागि जसरी तपाईँको घर बलियो बनाउन छोडेर छिमेकीको घर त ठुलो प्लास्टर हालेको छ रे, मेरो घर भत्काएर छिमेकीको घरमा सर्छु भन्नु र यो देश बिग्रियो त्यही भएर राजा फाल्छु, विदेशीका मार्क्सवादी र लेनिनवादी ल्याउँछु भन्नु एउटै हो। यसले कहिले पनि परिवर्तन गर्दैन। संसारको कुनै देश पनि परिवर्तन भएको छैन। मलाई एउटा उदाहरण दिनुहोस्, भेनेजुएला मार्क्सको सिद्धान्तले परिवर्तन भयो, विश्वको सबभन्दा कङ्गाल देश बन्यो। आज पनि क्युबा पत्रिकामा लेख्छन् केही मार्क्सवादी पत्रकार साथीहरूले, हुने नहुने कुरा लेख्छन्। आज पनि क्युबाका सडकमा, म टाढा जाँदिनँ, क्युबाको सडकमा सलमान खानको एक था टाइगरको सुटिङ भएको छ। हेर्नुहोस्, नेपालका सडकभन्दा ठुला ठुला खाल्डा र भ्रष्टाचारको चरम सिमानामा छ आजभोलि क्युबा, जसले कम्युनिस्ट शासन गर्यो। आज त्यो हालत छ। कम्युनिस्टको शासन गरेको भेनेजुएला विश्वको सबभन्दा गरिब देश बन्यो, भियतनाम विश्वको सबभन्दा बढी मान्छे मारिने देश बन्यो। त्यतिले मात्र पुगेन साथीहरू, त्यतिले मात्र पुगेन। भन्ला नि चाइनामा माओवाद छ र मार्क्सवादी छन्। चाइनामा आज पनि न त माओवाद लागू हुन्छ न त कम्युनिस्ट लागू हुन्छ। चाइना बिल्कुलै पुँजीवादतिर गएको छ, बल्ल त्यो देश विकास बनेको हो। र नेपालमा कहाँबाट हुन्छ? हुँदै नभएका खोक्रा भाषणहरू रटाउने, बाउलाई र दाईलाई मार्न खोज्ने, हामीले टिका लाउनेमा तपाईँको टिका लाउनु हुँदैन भने चक्कुले निधार घोप्न लाउने, यस्ता परम्पराको अन्त्य गर्न आवश्यक छ। यदि त्यस्ता परम्परा फेरि जगार्छौँ, फेरि त्यो परम्परालाई स्थापित गर्छु भनेर यदि कसैले सोचेको छ भने ती परम्परा लागू हुने दिवा सपना हो। जहाँ गर्न खोज्छ त्यहीँ तोडिन्छ। यसका लागि जनता एकजुट हुनुपर्छ। भर्खरै उदाहरणका लागि भन्छु, तपाईँले कतिको नाम सुन्नुभएको छ? कतिको नाम सुन्नुभएको छ रोबर्ट मुगाबे भन्ने मान्छेको? सुन्नुभएको छ? जिम्बाब्वेको रोबर्ट मुगाबे विश्वको सबभन्दा क्रान्तिकारी कम्युनिस्ट नेता। याद छ? 10 लाख रुपैयाँमा एक गड्डा पाउरोटी किन्न खाने देश बनायो। त्यहाँ 1 किलो तरकारी किन्नका लागि 1 लाख रुपैयाँको बिटो बोकेर तरकारी पसलमा जानु पर्थ्यो। आफ्ना छोराछोरी विदेशमा पढाउँथ्यो, अहिलेका जस्तै कम्युनिस्टका नेता जस्तै ठ्याक्कै छोराछोरी विदेशमा पढाउँथ्यो, ऊ जनताका अगाडि कम्युनिस्टको नाटक गर्थ्यो। देश पुरै डुबायो। 10 लाख रुपैयाँ बोकेर एउटा पाउरोटी किन्न जनतालाई बाध्य बनायो। विश्वको सबैभन्दा गरिब देशभित्र एउटा देश हो। नेपालमा पनि अहिलेका प्रचण्ड माधव नेपालले ठ्याक्कै यो देश त्यो बनाउन खोजेका छन्। अब हामी बन्न दिनु हुँदैन। म एउटा सिद्धान्त भन्छु, हातका यी औँला कति 5 औँला सबै बराबर छ? छ या छैन? बराबर गर्न सकिन्छ। बराबर गर्नमा कि त काट्न पर्यो कि त तपाईँको गम लगाएर बढाउन पर्यो। बराबर छ। अनि एउटै आमाबाट जन्मेका, एउटै सन्तानबाट जन्मेका जुम्ल्या दाजुभाइ पनि एउटै काममा बिहानदेखि बेलुका बराबर समयमा काम गरे। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म। जुम्ल्याहाको कुरा गर्दैछु, एउटै आमा एउटै बाउ र सँगै जन्मेका जुम्ल्याहाले पनि बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म बराबरी काम गरे भने पनि त्यो जुम्ल्याहामा फरक दिमाग फरक फरक हुन्छ। एउटाको काम गर्ने क्षमता अलग किसिमको हुन्छ, अर्काको काम गर्ने क्षमता अलग किसिमको हुन्छ। क्षमता अलग भयो भने त्यसको विकास हुन्छ, विकास भयो भने पुँजीवादको विकास हुन्छ, पुँजीवादले देशलाई कायापलट गर्छ। कम्युनिस्टहरू के भन्छन्? तिमीहरू विकास हुनु हुँदैन, बराबर हुनुपर्छ भन्छन्। अनि कहाँबाट बराबर हुन्छ? विज्ञानलाई नै चुनौती दिने। यो अपराध बाहेक अरू केही पनि होइन। यो अब चल्दैन, चल्दैन, चल्दैन। हामीलाई दुई चारवटा कुराको बडा अहिले गजब लाग्छ। याद छ तपाईँलाई? टिका लगाउनुहुन्छ। हामी अहिले पनि आफ्नो बाउलाई बाउ भन्छौँ, आफ्नै दिदीलाई दिदी भन्छौँ, आफ्नो बहिनीलाई बहिनी भन्छौँ, अनि आफ्ना नाता गोतालाई नाता गोता इष्टमित्र भन्छौँ, पूजा गर्छौँ, ढोक गर्छौँ। बहिनीको खुट्टा लाग्यो भनेपछि हौ शिव शिव राम राम भन्छौँ। यदि यो परम्परा, यही धर्म संस्कृति र परम्पराले हुर्काएको, आज यही धर्म संस्कृति र परम्परा मान्नेहरूलाई मार्ने र यो देशको धर्म परम्परा र आस्थालाई धर्म निरपेक्षता गर्नेलाई तपाईँले भोट हाल्नु भनेको आफ्नी आमाको रगत खानु बराबर हो। आज त्यो गर्नुभएको छ। अब यसलाई परिमार्जन गर्नु। अब यो कस्तो भयो थाहा छ? एउटा घरमुलीले आफ्नो घर चलाएर रमाउनु र भएभरका युवालाई बेचेर विदेशमा बेचेर देश बन्नु भन्नुपर्ने एउटै। अहिलेका नेताहरूलाई म धेरै कुरा नसोध्नुहोस् तपाईँ, म तपाईँलाई अनुरोध गर्छु, आग्रह गर्छु, धेरै कुरा नसोध्नु, तिनवटा कुरा सोध्नुहोस्। ए नेताज्यू, नेताज्यू, तपाईँलाई हामी भोट दिन्छौँ भन्नुहोस्, भोट दिँदिनँ नभन्नुहोस्, भोट दिन्छौँ, तर तपाईँका छोरीहरू, तपाईँका छोराहरू हामी सँगसँगै हामीले पढ्ने नेपाल सरकार राजाले बनाएका स्कुलमा पढाएर देखाउ भन, त्यसपछि भोट दिन्छु भन। उनीहरूलाई यो आग्रह। अर्को कुरा ठुलो नसोध्नुहोस्। ए नेताज्यू, तपाईँहरू कहीँ जानु पर्दैन। हामी जुन अस्पतालमा उपचार गर्छौँ, जुन अस्पतालमा हामी बिरामी भएर छटपटाइरहेका छौँ, त्यही अस्पतालमा तपाईँ उपचार मात्रै गरिदिनुहोस्, त्यसपछि हामी भोट हाल्छौँ भन्नुहोस्। अर्को एउटा कुरा गर्नुहोस्, ठुलो कुरा चाहिँदैन। आज अर्को एउटा कुरा दोहोऱ्याउनुहोस्। के दोहोऱ्याउनुहोस् भने, नेताज्यू तपाईँका छोरा छोरीहरू जसरी हामी नेपालमा आज समस्या भोगिरहेका छौँ, अहिले हेर्नुहोस् त, म्यादी प्रहरीमा भर्ना हुनका लागि लाइन लाग्नुपर्छ, म्यादी प्रहरीमा भर्ना हुनका लागि घुस खुवाउनुपर्छ, म्यादी प्रहरीमा भर्ना हुनका लागि सडक जाम गर्नुपर्छ भने यो देशको बेरोजगारी कहाँ पुग्यो? यो बेरोजगारीको अन्त्य गर्ने सिद्धान्त ल्याउने कि मार्क्स र लेनिनका भाषण भटभटाउँदै कम्युनिस्ट बन्ने? अब तपाईँको हातमा छ, तपाईँले परिवर्तन गर्नुपर्छ। सिद्धान्तले पेट भरिँदैन। तपाईँलाई लाग्छ होला संसारको कुनै पनि देश सिद्धान्तले बन्दैन, त्यो देशको भूगोल र माटो सुहाउँदै छैन भन्नु। अर्को एउटा उदाहरण तपाईँलाई भन्नु, फिल्म हेर्नु भएको छ तपाईँले? हेरेको छ? कतिकोले हेर्नुहुन्छ फिल्म हलमा? फिल्ममा हिरोले सात तलाबाट हाम फालिदिन्छ, अनि फिल्म हेर्न गएर कस्तो सोचाइ हुन्छ, ओ हिरोले त सात तलाबाट हाम फाल्यो, त्यसलाई केही भएन, आहा म पनि सात तलाबाट हाम फालिहाल्नु कि क्या भनेर। एकजना मान्छेले फिल्म हलबाटै माथि हाम फाल्यो भने हुन्छ के? त्यसको हात खुट्टा भाँचिन्छ, त्यहीँ मृत्युसम्म पनि हुनसक्छ। हो त्यस्तै यी कम्युनिस्टले, यी काङ्ग्रेसले, यी एमाले झालेमाले के गरे? बेलायतमा भएको सिद्धान्त, जर्मनमा भएको सिद्धान्त, अमेरिकामा भएको सिद्धान्त त ल्याएन नि, बरु त्यहाँको कृति मात्रै ल्याए। त्यहाँको सिद्धान्त ल्याएर नेपालमा लागू गर्छु भन्नु र फिल्म हलमा गएर सात तलाबाट हिरोले हाम फाल्यो, म पनि हाम फाल्छु भन्नु एउटै हो, एउटै हो। यसले कहिले पनि परिवर्तन गर्दैन। हामीले यहाँनिर नेपाली राष्ट्रिय झन्डा राखेका छौँ, देख्नु भएको छ? यो राष्ट्रिय झन्डा जहिले पनि हामीले भन्छौँ, हाम्रो पार्टीको राष्ट्र झन्डा भन्दा कैयौँ हजारौँ लाखौँ गुणा यो झन्डा ठुलो छ, हामीलाई पार्टीको झन्डा भन्दा राष्ट्रिय झन्डा प्यारो छ भन्छौँ। उनले भन्छन् रगतले लितपोतिएको, हत्या र हिंसाले लितपोतिएको, बलात्कारी र आतंककारी गतिविधिले लितपोतिएको त्यो झन्डालाई विश्वको पवित्र मान्छन्। हुँदा हुँदा नेपालका झन्डा जलाउन मात्र होइन, नेपालको झन्डासम्म परिवर्तन गर्नका लागि यिनीहरू लाइनमा लागे। अझै तिनीहरू
काङ्ग्रेस, एमाले, माओवादी भनेको त्यस्तै यो हात जस्तै यता र यता हेर्दा अलग देखिने मात्रै हो, तर एउटै हो। किनभने ठुल्ठुला भ्रष्टाचार काण्डमा उनीहरू एकै ठाउँ छन्। एनसेलको पैसा खाने कुरामा, वायु बढ्ने काण्डमा, बालुवाटारको जग्गा बेची खाने कुरामा कुन चाहिँ पार्टी अलग छ, कसले भन्न सक्छ? उनीहरू सबै एक ठाउँमा छन्। देश लुट्ने काममा उनीहरू मिलिजुली गरेका छन्। कसले धेरै खाएको होला, कसैले थोरै खाएको होला। देशलाई दुर्गतिको यो बिन्दुमा पुर्याउन उनीहरू समान साझेदार छन्। वैदेशिक हस्तक्षेप देशमा भित्र्याउने काममा उनीहरू समान साझेदार छन्। कसले अगाडि सुरु गर्यो होला, कोही पछाडि गएर टाँसियो होला। आज विदेशीहरूको सहयोग बिना यो देश बन्दैन। विदेशीको सहयोग बिना यो देशमा प्रधानमन्त्री मन्त्री हुन सकिँदैन। विदेशीको सहयोग बिना यो देशमा प्रधानमन्त्री मन्त्री भइयो भने पनि टिकी खान सकिँदैन। त्यसकारण विदेशीको सहयोग चाहिन्छ भनेर विदेशीको पाउ बोल्ने प्रवृत्ति देशमा भित्र्याउने काममा यिनै तिनै पार्टी जिम्मेवार छन्। तपाईँहरूले अस्ति एमसिसीको बारेमा देख्नुभयो। एमसिसी ठिक कि बेठिक त्यो आफ्नो ठाउँमा छ, तर त्यसको विवादास्पद सम्झौता अहिले हतार गरेर गर्नु हुँदैन भनेर हामीले अडान लियौँ, तर हाम्रो आवाज त्यहाँ सुनवाई भएन। मभन्दा चर्को भाषामा केही पार्टीहरू बोल्दै थिए, रोक्ने सोक्ने होइन, यो त खारेजै गर्नुपर्छ भनेर भन्थे। मैले त पक्कु विचार गरौँ, छलफल गरौँ, यसको के हो फाइदा बेफाइदा, जनता यत्रो आपत्ति जनाउँदैछ, हेरौँ हतार नगरौँ मात्रै भन्दै थिए। तर अरू त खारेज गर्ने कुरा गर्दै आफ्ना कार्यकर्तालाई सडकमा पठाइराखेका थिए। तर छिर्ने बेलामा, निर्णय गर्ने बेलामा ती सबै पार्टीहरू अनेक प्रकारको नाटक गर्दै विदेशीको टाङमा छिरे। एउटा प्रमुख प्रतिपक्ष भन्ने पार्टी नारा लगाइराख्यो, त्यत्रो ठुलो निर्णय हुँदा उठा नपाए जस्तो गरेर उनले त्यसलाई पारित हुन दियो। अर्को चर्को स्वरमा विरोध गर्ने पार्टी यो सरकार र सत्ता हाम्रो लागि केही पनि होइन देशको लागि भनेर भन्दै थियो, मुन्टो हल्लाएर सिद्ध्याइदियो। भनेपछि यी पार्टीहरू अलग पार्टीहरू होइन। त्यसकारण हामी भ्रममा पर्नु हुँदैन। यिनै पार्टीहरूबाट फेरि पनि देश बन्छ भनेर एकचोटि हेरौँ न भनेर पर्खने छुट र सुविधा हामीलाई छैन। यिनै पार्टीलाई भोट दिनु भनेको हाम्रो भविष्य समाप्त गर्ने कुरा मात्र होइन, हाम्रो छोरा नातिको समेत भविष्य धरापमा पार्ने र देशको भविष्य समेत धरापमा पार्ने काममा सहभागी हुनु हो। त्यसकारणले त्यो गल्ती गर्नु हुँदैन। हिजो हाम्रो हातले गरेको गल्ती आज हाम्रो हातले नै सच्याउने मौका आएको छ। त्यसकारण म प्रिय दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को कुनै कुरा छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको कुरा एउटा पार्टीको कुरा होइन, एउटा जातको कुरा होइन, एउटा क्षेत्रको कुरा होइन, देशको कुरा लिएर आएको छ। त्यसकारण यो देशको मुद्दामा हामी एक ठाउँ बसौँ भन्ने कुरा म अपिल गर्न चाहन्छु। आज वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ, म अपिल गर्न चाहन्छु, बागलुङले यसभन्दा अगाडि उपप्रमुखमा मात्रै भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि प्रतिनिधि छ भन्न पाउने मौका हामीलाई दिनुभएको थियो। के के भयो मलाई थाहा छैन, उपप्रमुख कार्यकारी पद होइन। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, एकचोटि यो नगर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म हात फैलाउन चाहन्छु, माग्न चाहन्छु। जसरी महाभारतमा पाण्डवहरूले खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाएको थिए, त्यही कुरा बनाएर हामी बागलुङ नगरपालिकालाई बनाएर देखाउन चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरै देश जित्यो भने कस्तो देश बनाउँदो रहेछ, यही नगरपालिका बनाएर हामी देखाउन चाहन्छौँ। अनि त्यसपछि हामीलाई अरू भोट दिनु होला। राष्ट्रिय प्रजातन्त्र पार्टी गरेर देखाउन चाहन्छ। म पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ। म अरूले राजनीतिमा लागेर सात पुस्ता सपार्ने काम गरेको अथवा मन्त्री बनेको, सांसद बनेको अथवा के के बनेर राजनीतिको माध्यमबाट कमाएको देखेर, मोज मस्ती गरेको देखेर सबभन्दा सजिलो बाटो यही रहेछ भनेर राजनीतिलाई पेसा ठानेर राजनीतिमा आएको मान्छे होइन। मैले आज यहाँ पार्टी अध्यक्ष भएर आउँदाखेरि तपाईँहरूको कतिको मनमा अनेक कुराहरू नाचिराखेको होला। यसको पृष्ठभूमि के हो? देशको दुईटा उप प्रधानमन्त्रीलाई हराउने मान्छे यो को हो? कृष्ण प्रसाद सिटौलालाई हराउने, आफ्नै पार्टीभित्र कमल थापालाई हराउने यो राजेन्द्र लिङदेन को हो? तपाईँहरूको मनमा होला यो भुलुक्क कहाँबाट आयो भन्ने होला। म भुइँबाट आएको मान्छे हो, भुइँ मान्छे हो। मैले भने तपाईँको पनि अहिलेको कुनै सुदूर गाउँहरूमा कति ठाउँमा कोदो मात्रै खान पनि कति गाह्रो होला, त्यो नियति बेरेर आएको मान्छे हो। म राजनीतिमा वडा अध्यक्ष हुँदै आएको मान्छे हो। दुईचोटि वडा अध्यक्ष चुनाव जितेको मान्छे हो आफ्नो वडामा। मलाई भुइँ मान्छेहरूको कुरा थाहा छ, मलाई कसैले सुनाउनु पर्दैन। आज नेता र जनताको बीच दूरी कति धेरै बढेको छ त्यो थाहा पाउने मान्छे हो र आजको देशको समस्या के हो त्यो थाहा पाउने मान्छे हो। त्यसैले मैले अस्ति काङ्ग्रेसको 14औं महाधिवेशनमा भ्रिकुटी मण्डपमा मौका पाउँदाखेरि कहीँ बा मेरो बोलीले काम गरिहाल्छ कि भनेर एउटा ट्राई मारेको थिएँ, कोसिस गरेको थिएँ। म जाँदाखेरि त जानै मन लागेको थिएन। मैले पार्टीको कुनै अरू वरिष्ठ नेताहरूलाई पठाउन खोजेको थिएँ। साथीहरूले भन्नुभयो, तपाईँ पार्टीको अध्यक्ष भएपछिको पहिलो र ठुलो कार्यक्रम हो, त्यसकारण तपाईँ नै जानु राम्रो हुन्छ। म अल्छी मान्दै गएको थिएँ। सामान्य शुभकामना दिएर फर्किने मन थियो र त्यो पनि सामान्य शुभकामनै हो, खासमा धेरै कुरा थिएन, तर विषय गम्भीर थियो। जब म त्यहाँ रोस्टममा जानुभन्दा अगाडि, मेरो पालो आउनुभन्दा अगाडि के चाहिँ भनौँ भनेर मैले सम्झन थालेँ। यसो हेरेँ नेताहरू, देशको सबै नेताहरू त्यही हुनुहुन्थ्यो। त्यति नेता मात्रै सुध्रिने हो भने यो देशमा कसैले कुनै प्रकारको विद्रोह, आन्दोलन, नारा जुलुस केही पनि गर्नु पर्दैन। त्यस कारणले म सानो मान्छेले भनेको कुरा उहाँहरूलाई ए हो त यो त भन्ने लाग्यो मात्रै भने त यो देश त सुध्रिन कसैले रोक्न सक्दैन। हेर्नुहोस् त, शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई, को को हो, को को हो, के के हो, त्यहाँ चाहिँ नि चाहिएका जति सबै मान्छेहरू, पहाडवादी, मधेसवादी सबै त्यही। अनि मैले यसो ट्राई गरिहालेँ, देशको भलोको लागि मैले पनि एउटा काम गरेँ भन्ने हुन्छ। मेरो एउटा बोलीले त्यति नेता सुध्रिए भने त देश सुध्रिहाल्यो नि भनेर मैले चाहिँ नेतालाई राम्रो मान्दैन है अहिले, त्यति त भनेको थिएँ मैले, तपाईँहरू धेरैले सुन्नु भएको छ। नेतालाई जनताले राम्रो मान्दैन भनेको उहाँलाई कत्रो भ्रम रहेछ भने जनताले त हामीलाई त भगवान मान्छ। गाउँमा जाँदाखेरि 10-10 किलो 20-20 किलोको माला लगाइदिन्छ, यो फटाले चाहिँ हामीलाई चाहिँ यहाँ चाहिँ यस्तो बदनाम गर्नु मिल्छ भनेर सबै खरिए। मिल्दा त कुट्ने थियो, कुट्नु मिल्ने भए कुट्ने गरिआयो, त्यो कुट्नु नमिल्ने फेरि म पनि अलि अगाडि निस्किहालेको थिएँ। भने जनता र नेताको दूरी कुन ढङ्गको बढेको छ तपाईँहरूले चाहिँ देख्नु भएको छ र त्यो रोग तल तलसम्म सरेर आएको छ। बागलुङमा टावर बनेको छ कि छैन मलाई थाहा छैन, तर हेर्नुहोस् त, जनता शिक्षा स्वास्थ्यको सुविधाको अभावमा कसरी छटपटाइराखेको छ। शिक्षाको गुणस्तर खस्किएर गएको कारण आज केवल सर्टिफिकेटी शिक्षा हामीले लिइराखेको छौँ। कागज लिने के गर्ने? 12 कक्षाको कुरा छोड्नुहोस् न, स्नातकोत्तर भन्छ नि, एमए पढिसकेपछि के हुन्छ ल भन्नुहोस् त? एमए सम्म पढिसक्दाखेरि त हलो जोत्न पनि बिर्सिन्छ, धान रोप्न पनि बिर्सिन्छ। सर्टिफिकेट पाएको भोलिपल्ट पूर्ण रूपले एउटा बेरोजगार नागरिक उत्पादन हुन्छ। शिक्षा त एउटा हातमा सर्टिफिकेट र अर्को हातमा सिप हुनु पर्थ्यो नि, तर शिक्षा आज के अवस्था छ? जब छोरा या छोरीले एमए पास गर्छ नि, स्नातकोत्तर हुन्छ नि, त्यसपछि बल्ल बाउ आमा र त्यो पास गर्ने छोरा हो कि छोरी, तिनको दुर्दिन सुरु हुन्छ। अनि गाउँमा को छ सत्तारूढ पार्टीको नेता, आफूलाई मन परेको होस् कि नपरेको होस्, त्यो गँवार हो भन्ने थाहा छ, त्यसले केही जान्दैन, फटा हो भन्ने थाहा छ, तर त्यसकोमा अनि बाउले पनि चाकरी गर्न जानुपर्छ, आमाले पनि चाकरी गर्न जानुपर्छ। लौ हजुर अस्ति अब पार्टी जे भयो भयो अस्ति, अबदेखि चाहिँ हामी पनि तपाईँकै हुन्छौँ, मेरो छोरालाई चाहिँ कहीँ चेपिदिनु पर्यो है, एमए पास गरेको छ भनेर भन्नुपर्छ। यस्तो शिक्षा हामीले लिएको छ। त्यस कारणले शिक्षामा सुधार गर्नुपर्ने, स्वास्थ्यमा सुधार गर्नुपर्ने। आज पनि तपाईँ कैयौँ गाउँहरूमा, अहिले पनि यहीँ पनि तपाईँहरू सम्झनुहुन्छ होला, तपाईँको गाउँमा छरछिमेकमा कैयौँ मानिसहरू बिमारी परेर लडिराखेका छन्। अस्पताल गयो भने खर्च धान्न सकिँदैन भनेर काल पुरेर ओछ्यानमा लडिराखेका मानिसहरू कैयौँ छन्। आज पनि अस्पतालको मुख देख्न नपाएर मर्ने मानिसहरूको सङ्ख्या हजारौँको सङ्ख्या छ। तिनको लागि केही सोच्न छोडेर टावर बनाउने वालाहरू छन्, टावर बनाएर रमाउने मानिसहरू छन्। त्यो पैसा शिक्षामा, स्वास्थ्यमा खर्च गर्न सकिन्थ्यो। अनि त्यो टावर बनाउने काम चाहिँ त्यो भ्यू टावर चाहिँ ठिक छैन भनेर विरोध गर्दाखेरि भ्यू टावरको के अर्थ बुझेको छौ भनेर प्रतिवाद गर्ने, संसारमा यस्तो यस्तो भ्यू टावर बनेको छ भनेर फेरि प्रतिवाद गर्ने नेताहरू अहिले निस्किया। ओहो, यो त गल्ती भएछ, जनताले यो त विरोध गरे, वास्तवमा यो त गल्ती नै भयो है भनिन सकिने ठाउँमा जनतालाई फेरि पढाउने मानिसहरू निस्किएका छन्। भनेपछि देश कहाँ पुग्यो?
त्यस कारणले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मौका दिनुहोस्। त्यसै दिनुभयो भने त रेकर्डमा राख्नुहोस्, मैले आज भनेर गएको छु, देशै दिनुभयो भने हामी त हाम्रो देशमा उत्पादन हुने बिजुली भारतलाई कसरी बेच्ने, बङ्गलादेशलाई कसरी बेच्ने भनेर टाउको दुखाउँदैन। अस्ति एमसिसीबाट ल्याएको पैसा केमा खर्च गर्ने भन्छन्, त्यो भारतमा बिजुली बेच्नको लागि ट्रान्समिसन लाइन विस्तार गर्नको लागि भनेर भन्छ होइन। अनि केही किलोमिटर बाटो स्तर उन्नति गर्नको लागि त्यो 60 अरब खर्च गर्ने भन्छ र हाम्रो 10 अरब समेत गरेर 70 अरब पैसा दुईटा काममा खर्च गर्ने, केही किलोमिटर कालोपत्रे सडकलाई स्तर उन्नति गर्ने अथवा महेन्द्र राजमार्गलाई स्तर उन्नति गर्ने र केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार गर्ने। त्यसको लागत इस्टिमेट पनि तपाईँहरूले सुन्नुभएको छ। त्यस्तै ट्रान्समिसन लाइन हाम्रो नेपाल विद्युत प्राधिकरणले विस्तार गर्दाखेरि 5 करोडमा हुने ठाउँमा उनीहरूले 20 करोडको इस्टिमेट गरेको कुरा सुन्नमा आइराखेको छ। अब यसको हामी खोजी गर्दै पाउँछौँ। मैले अहिले चाहिँ यति यो चाहिँ सुनेको कुरा मात्रै भनिराखेको छु। किन हतार गरिराखेका छन् नेताहरूले? यसको कार्यान्वयन, यसको चाहिँ कारण त्यहाँदेखि दिनेवाला छ। र तपाईँ भन्नुहोस् न, त्यो ट्रान्समिसन लाइन किन बनाउनु पर्ने अरे भन्दाखेरि नेपालमा यति धेरै विद्युत उत्पादन हुँदैछ भविष्यमा कि त्यो विद्युत त हामीले यहाँ खपतै गर्न सक्दैनौँ, विदेशमा नबेचिकन हुँदैन। बेच्ने ठाउँ भनेको भारत बङ्गलादेश हो। त्यो बेच्नको लागि भविष्यको लागि अहिले हामीले त्यो तार टाँगिराख्नुपर्छ अरे, त्यो ऋण लिएर, के अरे त्यो सहायता लिएर, यो विवादास्पद सहायता लिएर। ल आज दुनियाँमा प्रविधिको विकास कति चाँडो चाँडो भइराखेको छ। आज तपाईँको हातमा भएको फोन भोलि नै पुरानो हुन्छ। आज तपाईँले सबभन्दा दामी फोन किनेर ल्याए भन्नुहुन्छ, तर भोलिपल्ट अर्को चिज आइसकेको हुन्छ, त्यो तपाईँको पुरानो भइसक्छ, नराम्रो भइसक्छ, काम नदिने भइसक्छ। आज भारतलाई ऊर्जा समस्या भइराखेको छ र उसको स्रोतहरू छैन, त्यसकारण भविष्यमा चाहिन्छ भनेर हामीले अनुमान गरेर अहिले जनताले यत्रो विरोध गर्दा गर्दै पनि त्यो अमेरिकी सहायता लिएर त्यो तार टाङ्ने, तर जुन बेला हामीले बिजुली उत्पादन गरेर बेच्नुपर्ने अवस्था आउँछ त्यस बेला भारतले वैकल्पिक ऊर्जाको विकास गरेर उतै उसले बिजुली उत्पादन गरेर अब तिम्रो बिजुली चाहिँदैन भन्यो भने त्यो तारमा के कुराउने ल भन्नुहोस् त? यस्तो स्थिति आउन सक्छ कि सक्दैन होला? त्यसकारण आज तपाईँहरूलाई म भन्न चाहन्छु कि यो 8 महिनामा मात्रै नेपालमा डिजेल, पेट्रोल र ग्यास खरिद गर्नको लागि 1 खरब 63 अरब भन्दा बेसी पैसा गयो। 8 महिनामा 1 खरब 63 अरब भनेको कति हो ल? कोही सरहरू हुनुहुन्छ, त्यसको पछाडि कतिवटा शून्य लाग्छ एकैचोटि कसैले भन्न सक्छ? त्यति धेरै पैसा आज इन्धन खरिदमा गयो। त आज यो नेताहरूले त्यसको विकल्पमा बिजुलीलाई प्रयोग गर्ने आँट गर्नु पर्थ्यो कि पर्दैन थियो? र हामीलाई मौका प्राप्त भयो भने हामी चाहन्छौँ र हामी गर्छौँ। हामी भारतलाई बेच्ने होइन, हाम्रो बिजुली यही खपत गर्छौँ। अब बिजुलीमा चार्ज गरेर गाडी कुद्ने व्यवस्था मिलाउँछौँ र बिजुलीबाट गाडी कुद्ने व्यवस्था मिलाइन्छ। अब पेट्रोल किन्ने होइन, डिजेल किन्ने होइन, सबै गाडीहरू बिजुलीबाट कुद्ने व्यवस्था मिलाउने। अब ग्यासबाट भात पकाउने होइन, ग्यासभन्दा सस्तोमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउने हो। बिजुली किन बेच्नु पर्यो? ठुल्ठुलो लगानीकर्ताहरूलाई यही बोलाउने। औ हाम्रो देशमा जसले धेरै मानिसलाई रोजगार दिने उद्योग खोल्छ, त्यस्तो उद्योग, रोजगारमुखी उद्योग खोल्नेलाई हामीले 10 वर्ष 20 वर्ष उसले कति मान्छेलाई रोजगार दिन्छ त्यसको आधारमा कुनै प्रकारको कर पनि नदिने, बिजुली लोडसेडिङ नहुने व्यवस्था मिलाइदिने र छुटमा बिजुली दिने, कुनै राजनैतिक दलले उद्योगमा युनियन खोल्न नपाउने व्यवस्था मिलाउने भनेर भन्यो भने संसारभरिका लगानीकर्ताहरू यहाँ आउँछ कि आउँदैन हो? अनि हाम्रो भाइ छोराहरूले 30-40 हजार तलब पाउनको लागि अरब मलेसिया जानुपर्छ, यही काम गर्ने ठाउँ पाउँछ।
अनि हाम्रो बिजुली किन बेच्नु पर्यो? उद्योगै उद्योग, यतै बिजुली खपत हुन्छ, उतै बिजुली खपत हुन्छ, गाडी बिजुलीले कुद्छ, सबै चिज बिजुलीले चल्ने भएपछि हामीले किन बिजुली बेच्नु पर्यो? र भारतले बिजुली किन्छ कि किन्दैन भनेर किन डराउनु पर्यो? त्यस बेला पनि भारत हामीलाई बिजुली अलिक धेरै भएछ, भारतलाई खाँचो परेछ भने भारतलाई गौरवका साथ भन्ने नि, ठिक छ तपाईँ मित्र राष्ट्र हो, तपाईँलाई अभरै परेको हो भने हामी दिन सक्छौँ, तर बिजुली लाने तार चाहिँ तपाईँले टाँगेर लानुहोस् है भनेर भन्न सक्ने गरी उभिनु पर्यो र हामी त्यो सोचका छौँ। त्यस्तो देश बनाउन सकिन्छ। हामी स्थानीय तहमा म अघि कुरा गर्दै थिएँ, तपाईँले मत दिनु भएर चुनाव जितेछौँ भने चुनाव जितेको गाउँपालिकामा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गर्छौँ। हामीले चुनाव जितेको सबै पालिकामा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क गर्छौँ र सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गर्छौँ। बाल कक्षालाई मन्टेसरी स्तरमा स्तर उन्नति गर्छौँ र शैक्षिक गुणस्तर उच्च प्राथमिकता दिन्छौँ। हामीले हरेक पालिकामा एउटा तालिम केन्द्रको स्थापना गर्छौँ। वर्षैभरि सिपमूलक तालिमको व्यवस्था गर्छौँ र त्यहाँ सिप सिकेका युवाहरूलाई सूची बनाएर उनीहरूको सिपसँग सम्बन्धित विषयमा रोजगारको आवश्यक व्यवस्था मिलाउन पहल गर्ने छुट्टै इकाइ खडा गर्छौँ र त्यसरी सिप सिकेका युवाहरूलाई स्वरोजगारमा जान चाहने अथवा आफूले सिकेको सिपको विषयमा व्यवसाय गर्न चाह्यो भने उसलाई कम ब्याज दरमा बिना धितो नागरिकता मात्रै राखेर ऋण पनि त्यसले लिन पाउने व्यवस्था हामी मिलाउँछौँ। स्वास्थ्यमा मैले अघि भन्दै थिएँ, आधारभूत स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित हुने छैन र आधारभूत स्वास्थ्य सेवा पूर्ण रूपले निःशुल्क हुनेछ। अस्पतालको मुख देख्न नपाएर कोही पनि नागरिक हामीले जितेको गाउँपालिकामा मर्यो भन्ने कुरा सुन्नु पर्दैन, त्यसको सुनिश्चितता हामी गर्छौँ। कृषि उच्च प्राथमिकतामा हुनेछ। आज कृषि पशुपालनको क्षेत्रमा दिइने अनुदान कार्यकर्ता कोषसम्म खर्च भइराखेको छ, तर हामी सोझै किसानको हातमा त्यो सुविधाहरू पुग्ने व्यवस्था मिलाउँछौँ मात्रै होइन, कृषकको उत्पादनको बजार व्यवस्थापनको जिम्मेवारी पनि त्यही पालिकाले लिने व्यवस्था हामी मिलाउँछौँ। समयमा उन्नत बिउ र मलको व्यवस्थापन गाउँपालिकाको जिम्मेवारी हुनेछ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूलाई विशेष सुरक्षाको व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकहरूले अहिले पाइराखेको सुविधा घर दैलोमै पुर्याउने व्यवस्था मिलाइनेछ मात्र होइन, हरेक ज्येष्ठ नागरिकहरूलाई, हरेक बा आमाहरूलाई महिनाको एकचोटि घर दैलोमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि हामीले मिलाउँछौँ। भ्रष्टाचार शून्य पालिका हुनेछ। भ्रष्टाचारको भ मात्रै, गन्धको ग मात्रै आएछ भने उनीहरूको पद खारेजीको व्यवस्था हामीले मिलाउनेछौँ। जुन पार्टीको अध्यक्षले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर हिँडेको छु, त्यो अन्तर्गतका निर्वाचित हुने प्रतिनिधिले त्यस्तो आँट पनि गर्न सक्दैन भन्ने मलाई लागेको छ र म आज पनि भन्छु, हाम्रा कोही साथीहरू अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा अलिकति जनमत बढिराखेको छ, जनताको आकर्षण बढिराखेको छ, त्यो म अनुभूत गर्न सक्छु, मलाई थाहा छ। र त्यो देखेर अब राप्रपामा लागेर उठ्नु पर्यो, राप्रपाबाट जितेर अलिकति केही भ्याउन सकिन्छ कि क्या हो भनेर कोही लागेको छ भने फर्किनु, राप्रपामा आएर भ्रष्टाचार गर्न पाइन्न। राजनीति पूर्ण रूपमा सेवाको माध्यम हो। सेवाको माध्यमहरूमध्ये सर्वोत्तम माध्यम हो राजनीति। राजनीति पेसा होइन, व्यवसाय होइन। राजनीतिलाई आजसम्मका दलहरूले पेसा, व्यवसाय, ओढ्ने, ओछ्याउने, भान्सा, टोयलेट सबै थोक मानेको हुनाले आज राजनीतिको दुर्गति भएको हो। मलाई थाहा छ यो कठिन काम हो, तर यो बिग्रिएको राजनीतिलाई सुधार्ने सङ्कल्प गरेर हामी हिँडेको हुनाले राप्रपाको कुनै पनि कार्यकर्तालाई, नेतालाई त्यो गन्दा काममा सामेल हुने छुट छैन र छुट दिइने छैन। त्यस कारणले जो जो देशलाई माया गर्ने मानिसहरू हुनुहुन्छ, देशलाई सुधार्न चाहने मानिसहरू हुनुहुन्छ, आफ्नो जीवनकालमा देश सुध्रेको हेर्न चाहने मानिसहरू हुनुहुन्छ, राप्रपामा आउनुहोस्। राप्रपामा पनि कोही त्यस्तो मान्छेहरू जो चाहिँ राजनीतिलाई ओढ्ने ओछ्याउने मान्ने, पेसा व्यवसाय मान्ने मानिसहरू अल्झिएर बसेको छ, निस्केर जानुहोस् भन्न चाहन्छु। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि हामीले लिएका केही नीति र हामीले अगाडि सारेका केही कामहरूले राजनीतिबाट वाक्क भएका, भाग्न खोजेका समुदायहरूमा हामीप्रति एउटा आशा पैदा भएको छ। तपाईँहरूले हामीलाई एउटा आशाको नजरले हेर्नु भएको छ। म विश्वास दिलाउन चाहन्छु, म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हो। एकचोटि 62-63को राजनीतिक परिवर्तनपछि लगत्तै नेकपा माओवादी भन्ने पार्टी र त्यसबेला अर्को 7 पार्टी भन्ने थियो संयुक्त मोर्चा, 8वटा पार्टी मिलेर भौतिक रूपमै आक्रमण गरेर समाप्त गर्न खोजिएको मान्छे हो। हजारौँले एकैचोटि आक्रमण गरे, यसरी गरे कि अब यति भएपछि यो क्रममा पार्टी सदस्यता वितरण गर्न, पार्टी विस्तार गर्ने क्रममा गएको थिएँ। उनलाई रसिद काटौँ भन्छु, पखौँ भन्छ, अर्कोलाई काटौँ भन्यो, विचार गरौँ न एक दुई दिन भन्छ। अब कोही भन्छ तपाईँ उठे भोट दिइहाल्छु किन काट्नु पर्यो भन्छ, कोही पनि मान्दैन। एउटा बाहुन चाहिँ जुरुक्कै उठेर के भन्यो भने फेरि अर्को जसलाई चाहिँ मैले चिनेकै थिइनँ, उसले के भन्यो भने म केही कुरा भन्न पाउँछु, पाइन्छ पाइन्छ भने अब यो मेरो कुरा मिलेन भन्ने मलाई भइसकेको थियो। अब उसले गाली गर्ने होला, बरु मजाले जवाफ दिएर म पनि फेरि प्रयास गर्छु भनेर पाइन्छ पाइन्छ भनेको उसले के भन्यो भने जुरुक्कै उठेर म लोकनाथ रिजाल हुँ, नाम सम्झिराख्नुहोस् है, यो नाम यो कुनै मैले चाहिँ बनावटी कथा भनेको होइन, म लोकनाथ रिजाल हुँ, यही पल्लो गाउँको काङ्ग्रेसको उपाध्यक्ष थिएँ, अहिले पनि काङ्ग्रेसको क्रियाशील सदस्य छु। थु बाहुनको हात यो किन कुहिएर झरेन, किन कसैले काटेर फ्याँकेन, थु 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 गर्यो है। एउटा लिम्बूको छोरा हिन्दू राष्ट्र हुनुपर्छ भनेर गाउँ गाउँ यसरी चाहिँ ढिपी कस्दै हिँड्ने, हामी छेत्री बाहुनहरू चाहिँ पखौँ सल्लाह गरौँ भनेर भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने, अनि धर्मनिरपेक्ष ल्याउने काङ्ग्रेस एमाले माओवादीलाई भोट दिने, थु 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 यो हात तेरिका किन कुहिएर झरेन, म काट्छु लु काङ्ग्रेस छोडे भनेर आएपछि फेरि पछि सबै अरू पनि मानिसहरू आएर लु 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 हामी पनि बन्ने बन्ने भनेर त्यो वार्डबाट मैले 70% भोट ल्याएपछि भनेको मैले आज तपाईँहरूलाई पनि भन्न चाहन्छु कि यो देशमा धर्मनिरपेक्षता ल्याउन र हिन्दू राष्ट्र समाप्त गर्नमा गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव कुमार लगायतका त्यस बेलाका नेताहरू जति दोषी हुनुहुन्छ ती पार्टीहरूलाई भोट दिने तपाईँको हात कम दोषी छैन। तपाईँहरूले काङ्ग्रेस एमाले माओवादीलाई भोट नदिएको भए उनीहरू कहाँबाट संविधान सभामा पुग्थे र देशलाई धर्मनिरपेक्ष बनाउँथे। त्यसकारण आगामी दिनमा आफ्नो धर्मका प्रति नजानेर गरेको गल्ती सच्याउने मौका पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आएको छ। आज यहाँ चाहिँ सुरेनजी अलिकति भनौँ होइन त, यहाँ पनि भनेर जान्छु। तपाईँहरूले जसले आफूलाई जन्मले कर्मले हिन्दू भनेर भन्नुहुन्छ, वर्षमा एकचोटि आफ्नो पितृसँग अनुष्ठानको माध्यमबाट भेटघाट गर्नुहुन्छ, आफ्नो पितृलाई सम्झेर पिण्डदान गर्नुहुन्छ। त्यो के हो थाहा छ? आफ्नो दिवंगत पितृहरूलाई वर्षमा एकचोटि यस्तो चिज तपाईँले पठाउनुहुन्छ, त्यो उहाँहरूले प्राप्त गरेर वर्षभरिको लागि तृप्त हुनुहुन्छ। त्यो पठाउने कुरालाई कतिपय आजका शिक्षित हुँ भन्ने छेत्री बाहुन केटाहरू मलाई के भन्छन् भने, हे दाइ हामी छेत्री बाहुनलाई विश्वास छैन, यो चाहिँ यहाँ लडाएको पिण्ड हाम्रो पितृले पाउँछ भनेर तपाईँ के यो हिन्दू र सिन्धुको कुरा फेरि त्यही पिण्ड लडाउने वाला कुरा गरेर हिँड्नुहुन्छ भनेर भन्नेहरू पनि छ। तर म भन्छु, हाम्रो पितृहरूसँग भेटघाट गर्ने हिन्दूहरूको, किराँतहरूको, सबै धर्मका आफ्ना परम्पराहरू छन्। त्यस अन्तर्गत तपाईँ हिन्दू भन्ने जो छेत्री बाहुन भन्ने समुदायले पिण्ड मार्फत चाहिँ भेटघाट गर्नुहुन्छ, पठाउनुहुन्छ। वर्षमा एकचोटि अनुष्ठानको आयोजना गर्ने र पितृलाई एक वर्षको लागि तृप्त गर्ने र एक वर्षको लागि आफू पनि मेरो चाहिँ पितृलाई तृप्त गराएको छु, एक वर्ष ढुक्क भयो भनेर अर्को वर्षको तिथि पर्खेर तपाईँ चाहिँ बस्नुहुन्छ। त्यो अकारण छैन, त्यो अकारण छैन, त्यो वैज्ञानिक छ। कतिले भन्छ यहाँ लडाएको चिज कुकुरले त खाँदैन, हाम्रो पितृले कसरी पाउँछ भनेर भन्छ है। त्यो अकारण छैन, त्यो त फ्याक्स पठाएको जस्तो हो। तपाईँले आज काठमाडौँमा भएको आफ्नो छोराछोरी अथवा विदेशमा भएको छोराछोरीलाई लौ बाबा मेरो त सर्टिफिकेट छुटेछ पठाइदिनु पर्यो भन्दा के गरेर पठाउनुहुन्छ? इमेल गरेर, फ्याक्स गरेर, यही गरेर त पठाउने हो। केही चिज नम्बर छुटेछ मलाई पठाउ पठाउ, म्यासेज गरेर पठाउनु। हामीले पठाएको चिज जान्छ? जे चिज हो हामीले पठाएको चिज यहीँ, त्यो कागज त यहीँ रहन्छ नि, तर हामीले हालेको चिज त्यहीँ रहेर पनि पाउनु पर्नेले त फेरि जे पाउनु पर्ने हो त्यही प्राप्त गर्छ कि गर्दैन? त्यहाँ 19-20 पनि हुँदैन, रौँ बराबरको पनि फरक हुँदैन। जसले पाउनु पर्ने प्राप्त गर्नुपर्ने र जे प्राप्त गर्नुपर्ने त्यो प्राप्त गर्छ। भनेको यो पिण्ड पठाउने भन्ने कुरा पनि त्यो फ्याक्स पठाउने जस्तो, इमेल पठाउने जस्तो कुरा हो। विदेशीहरूले चाहिँ यो हिन्दू संस्कारमा, हिन्दू कर्मकाण्डमा यस्तो अद्भुत चिज जो चाहिँ ओहो त्यहाँको हिन्दूहरूले त, त्यहाँको छेत्री बाहुनहरूले त आफ्नो दिवंगत पितृलाई वर्षमा एकचोटि पठाएको चिज उनीहरूले प्राप्त गरेर एक वर्षलाई तृप्त हुँदो रहेछ, त्यस्तो चिज हुँदो रहेछ। उनीहरूले पठाएको चिज मूल चिज यहीँ रहेर पनि पाउनुपर्ने चिज चाहिँ पाउनुपर्ने मान्छेले पाउने व्यवस्था रहेछ भनेर त्यो हेरेर उनीहरूले यो फ्याक्स, इमेल, इन्टरनेट, म्यासेज के के चिजहरू आविष्कार गरे। उनीहरू वैज्ञानिक भए। हामी।